कलकत्तामा आउने साथीहरूले एकचोटि यो हाउडा बृजको मनमोहक दृश्य अवश्य पनि हेरेर जानुहोला भन्न चाहन्छु। ल हेर्नुहोस्, यो बोटमा थामी नसक्ने मान्छे छन्।
अच्छा बहुत
ल हेर्नुहोस्, हामी हिँड्दैछौँ हाउडा ब्रिज।
हम
रोडमा गाडी कुदे चाहिँ कुदिरहेछ, तर पानीमा हो, समुद्रमा। हेर्नुहोस्,
इधर रहता है कोई लड़की है
बोटै बोट छ।
उसका भाई बुला कर बोल रहा, हम कभी हम बोले हाँ उधर होता है तो गाड़ी लेके जाता है।
कलकत्तामा समिसन गर्ने साथीहरूले सेलतडा
लड़की है ठीक है, जो मेरा जाके शिकायत करेगा अपना भाई बोलता है।
भन्ने ठाउँमा आएर बस्नुहोला। बिच सेन्टरमा पर्दो रहेछ। त्यहाँ अलि होटल पाउन पनि अलि सहज छ, होटलसँगै भाडा पनि केही अलि
भारत मकान है मेरा ठीक है, हम मौसी करते हैं सर, बड़ा मोटी का मैसेज है व्हाट्सएप फेसबुक पर।
सस्तो छ त्यहाँ।
बोला नहीं ऐसा तो बात नहीं है, झूठ बोल रही है,
रेनी टावर नजिक त अलि धेरै महँगो रहेछ।
बोले नहीं सर,
मेरो यो 29को समिसन छ, म त्यही समिसनको लागि यहाँ कलकत्ता आएको हो।
आप मुझे बहुत मगर आप मुझे रिप्लाई बहुत कम देते हैं।
त्यही पनि यो दृश्य देखाऊँ भनेर हो तपाईँहरूलाई।
4-5 काम
यस्तो छ प्याक, हेर्नुहोस् यस्तो प्याक छ। ल वारी छाल पुग्यो,
1 घंटा।
ल ब्रेक लाउँदैछ अब रोक्नको लागि। बोर्डहरू हेर्नुहोस् जति पनि देख्न सक्नुहुन्छ यहाँ।
यहाँ बड़ा मजा आएगा, पूरा मार्केट घूमना चाहता है।
म फेसबुक लाइभमा जोडिनेछु फेरि।
एल्युमिनियम घाट यहाँ से
भैया ये फिर रिटर्न जाएगा ना?
आ जाएगा
मैं तो रिटर्न जाऊँगा उधर। यो फेरि रिटर्न जान्छ यहाँबाट। मान्छे वरिपरि ओसार पसार गर्ने।
देख ली ना, अब उधर
म चाहिँ यो छालमा नउत्रेर फेरि पारी जान्छु। पारी झरेर हाउडा ब्रिजबाट घुमेर आउँछु, त्यताबाट घुमेर। ए माथि क्याबिन चाहिँ माथि हुँदो रहेछ यसको ड्राइभर बस्ने सिट। ए बस्ने सिटको सुविधाको लागि हेर्नुहोस्। यो लास्टै प्याक थियो, ऊ त्यो गइरहेको खाली छ अहिले, एकदम खाली गइरह, 5-7 जना मात्रै छन्। यसको पनि फिक्स टाइम हुँदो रहेछ, रिसाइरहेछ। ल फेरि अगाडि बढिसक्यो, पारी गइसक्यो, रिसाइरहेछ। त्यो आमालाई के गर्नुभयो खै। ए तल्लो स्टेसनमा गएर फेरि फर्किँदो रहेछ यता। ओ त्यसको माथि पनि मान्छेहरू टन्नै छन्, तल्लो माथि माथि पनि बसिरहेछन् मान्छेहरू। यो मनमोहक दृश्य हेर्न सक्नुहुन्छ हाउडा ब्रिज।